हामीले मिस्टर जोजो भनेर चिनिन्छ, उहाँलाई एफआइआर गरेको विषय लिएर आज यो धेरै इस्युहरू बनिरहेको छ है। अनि यो भिडियोलाई हेर्दै जाँदाखेरि म मिस्टर जोजोलाई म पनि एक दुई कुरा राख्नको निम्ति म यसरी यो भिडियोमा आएको छु। र विशेष गरेर मिस्टर जोजो सरलाई म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँले कुनै पनि भिडियो गर्नु पर्दाखेरि तपाईँले यसलाई अलिकति तपाईँले स्टडी गरेर है, यसलाई अलिकति तपाईँले एनालाइज गरेर अनि तपाईँले यो भिडियोहरू तपाईँले गर्नुभयो भनेदेखिलाई चाहिँ एकदमै बेटर है, एकदमै राम्रो हुनेछ भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। अनि किनभने तपाईँको यो एकदमै एफआइआर हुँदाखेरि तपाईँलाई यो पञ्चायतले एफआइआर गर्यो भन्दा तपाईँ एकदमै आवेशमा आएर तपाईँले प्रेसरहरू देखाउनु भयो। तपाईँ यसरी छिटो आवेशमा आउनु पर्दैन, किनभने यो चाहिँ तपाईँको स्टार्टिङ या त सुरु मात्रै हो। किनभने म पनि विगत दिनमा यसरी नै सामाजिक सञ्जालमा तपाईँ जस्तो सोसल एक्टिभिटिज कामहरू गर्दै गर्दै आएको व्यक्ति हो म पनि। अनि मलाई पनि एफआइआर भएको हो, मलाई पनि एरेस्ट भएको हो है। म पनि, मेरै पनि घरमा पुलिसहरू कति ल्याउनु आएको हो। यो चाहिँ हामीले सिक्दै जानुपर्ने है। यो कुराहरू हामीले कस्तो शब्द बोल्दाखेरि चाहिँ हामीलाई यसरी तपाईँको एफआइआर हुँदो रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ सिक्ने मौका तपाईँ हाम्रो चाहिँ। त्यसले गर्दा तपाईँले चाहिँ अहिले सिक्ने समय तपाईँको हो। अनि तपाईँ यति साह्रो छिटो आएर आवेशमा आएर त्यसरी प्रेसर देखाइहाल्ने अनि आएर पञ्चायतलाई धम्की दिने है, यो चाहिँ तपाईँले नगरिदिनुहोस्। तपाईँ भन्दै हुनुहुन्थ्यो है, मिस्टर जोजोको आवाजलाई रोक्नु खोजेको होला, तर यो केटा चाहिँ कमजोरी होइन भनेर तपाईँले भिडियो मार्फत भन्दै हुनुहुन्थ्यो है। र हामी सम्पूर्ण सिक्किमको पञ्चायतको तर्फबाट तपाईँलाई पनि हामी यो भन्न चाहन्छौँ कि हामी पनि कमजोरी पञ्चायत चाहिँ होइन है। तपाईँसँग हामीले तपाईँको धम्की है, तपाईँको यसरी डरले है, तपाईँले अब भण्डाफोर गर्छु होइन, तपाईँ भोलिको दिनमा तपाईँको अब को कसले करप्सन गरेको छ म एक से एक निकाल्छु भन्दाखेरि डराउने खालको पञ्चायत हामी पनि होइन। तपाईँलाई यहाँबाट यो पनि भन्न चाहन्छु।
हाम्रो देन्तामको प्रकाश सुब्बाज्यू, हाम्रो पञ्चायत सरले पनि एउटा बोल्नु भएको रहेछ है। तपाईँले राम्रो बोल्नु भएको छ, मलाई राम्रो सजेस्ट गर्नु भएको छ, त्यसमा म तपाईँलाई टिप्पणी गर्दिनँ। तर म एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सर्टमा म एन्सर दिन चाहन्छु। प्रकाशज्यूले, तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँ पञ्चायत सर हुनुहुन्छ है। सिक्किममा सारा सिक्किमको पञ्चायतहरूले सबैजनाले काम बिगारेको पनि होइन, मैले हरू लाउनु मिस्टेक गरेँ अरे सपोज है, तर सिक्किममा काम बिगार्ने पञ्चायतहरू चाहिँ फेरि एकैजना मात्रै पनि त होइन नि त प्रकाशज्यू, त्यो पनि बुझ्नुहोस् तपाईँले है। यहाँ एकजनाको कुरा होइन नि त, सिक्किमभरिमा चाहिँ मेरोमा वाट्सएपमा र मेसेन्जरमा त कतिजना पञ्चायत जिल्लाहरूले घर चाहिँ बनाएको बनाएकै छ है, बनाइ बनाइ कसैको कम्प्लिट गरिसकेको छ, कसैको बनिँदैछ, कसैको स्ल्याब गरिसकेको छ। अनि उहाँहरूलाई पनि त मैले हरू त लाउनु पर्यो होला नि त। काम बिगार्नेहरू त एकजना दुईजना मात्रै छैन। तपाईँले भन्नुहुँदैछ, प्रकाशज्यूले भन्नुहुँदैछ कि तपाईँले नामै तोकेर, नाम तोकेर त म त त्यो त 1 महिना 2 महिनामा पनि सक्दिनँ नि त, त्यो त एक एकवटा नाम तोकेर त सक्दिनँ नि त है। त्यसले गर्दाखेरि मैले काम बिगार्ने पञ्चायतहरूलाई चाहिँ लाएको, काम नबिगार्नु हुने पञ्चायतहरू, राम्रो जनताको काम गर्ने है, के अरे गाउँको विकास गर्ने, वार्डको विकास गर्ने पञ्चायतहरूलाई चाहिँ फेरि मैले भनेको होइन है, तपाईँहरू स्पष्ट हुनुहोला। र सरी चाहिँ मिस्टर जोजोले हिजो थानामा पनि एकै शब्द पनि माग्दिनँ मैले भनेर भनेको छु। यहाँ सोसियल मिडिया मार्फत पनि सरी त मिस्टर जोजोले माग्दै माग्दैन है। र म यहाँबाट फेरि पनि भन्न चाहन्छु, सरी माग्नुपर्छ भनेदेखि चाहिँ हाम्रो मगरजुङ मङसारी जिपियुको, सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले चाहिँ अल ओभर सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई उहाँ पञ्चायत प्रेसिडेन्ट शेखर मान दाजुले चाहिँ सरी माग्नुपर्छ, अनि मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ। किनभने यो सारा सिक्किममा आगो बलेको कारण चाहिँ पञ्चायत प्रेसिडेन्टले नजान्नुले गर्दाखेरि हो। उहाँले कमसे कम मैले एउटा त्यस्तो एउटा दुःख लाग्दो घर, एउटा त्यो भाइको घर, मदन तामाङको छोराको घर चाहिँ मैले त्यस्तो अवस्थामा तपाईँहरू सारा सिक्किमको पञ्चायतले देखिराख्नु भएको छ त, हेरिराख्नु भएको छ त, मैले के नराम्रो काम गरेँ? यस्तो बिचरा सानो सानो नानीहरू, एउटा भगवान जस्तो त्यस्तो निमुखा नानीहरू बोकेर रुममा बसिरहेको छ। त्यो नानीहरू तपाईँले इमेजिन गर्नुहोस्, सारा सिक्किमको जनताले, सारा सिक्किमको पञ्चायतहरूले। अब बर्खा लाग्दैछ, त्यो गरम जग्गा हो, औल जग्गा हो, त्यो साँपहरू आएर त्यो नानीलाई ठुङ्यो भने के हालत हुन्छ होला त्यो घरमा है। अनि त्यो घरमा अब रेनी सिजन आउँदैछ फेरि है, गरम महिना पनि आउँदैछ, रेनी सिजन पनि आउँदैछ। त्यो नानीहरू अब त्यस्तो के अरे अवस्थाको घरमा, त्यो डेरामा कसरी बस्छ होला? त्यो पनि खेतको गरामा डेरा लाएर बसेको छ। पानी जामिँदाखेरि त्यो नानीहरूको हालत के हुन्छ होला? त्यही माथि के अरे साँपहरू आएर राति सुतिराखेको बेलामा ठुङ्गिदियो, दिउँसो सुतिराखेको बेलामा, खेलिराखेको बेलामा ठुङ्गिदियो भने त्यसको जिम्मेवारी को हुन्छ? यति साह्रो नाजुक स्थितिमा बसेको छ र मैले मन थाम्न सकिनँ, मैले लगाइदिएँ। त्यति बेला चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्टले चाहिँ मैले भिडियो लाउनु बित्तिकै मैले हिजो थानामा पनि भनेको छु, यो सरासर गएर हाम्रो मङसारी मङ्गजुङ जिपियुको पञ्चायत प्रेसिडेन्ट शेखरमान दाजुको चाहिँ के अरे गल्ती हो भनेर भनेको छु। अरू चारजना पञ्चायतहरूलाई मैले केही भन्नु छैन, हाम्रो जिपियुको मङसारी मङ्गजुङ जिपियुको चारजना पञ्चायतहरूलाई मैले केही भन्नु छैन, तर पञ्चायत प्रेसिडेन्टको जिम्मेवारी हुन्छ। एउटा भिडियो निस्किसकेपछि त्यो घर आखिरमा त्यो भाइको घर नयाँ स्याङ्सन गर्नुपर्ने पनि छैन, एलटमेन्ट छँदैछ। उहाँले एमएलए साहबहरूलाई, बिडिओ साहबहरूलाई, एडिसी साहबहरूलाई भनेर चाहिँ घर बनाइदिँदा चाहिँ के हुन्छ? त्यति मात्रै छ मेरो कुरा। अनि अझै पनि म त यहाँबाट फेरि पनि भन्न चाहन्छु, के अरे, यदि त्यो घर चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्टले है जिम्मा लिनु भएन, उहाँको अलरेडी के अरे एलटमेन्ट छँदैछ र एमएलए साहबहरूलाई, एडिसी साहबहरूलाई, बिडिओ साहबहरूलाई के अरे भनेर त्यत्रो भिडियो निकाल्दाखेरि पनि बनाइदिनु भएन, त्यस्तो अवस्थामै छोड्नु भयो भने चाहिँ मिस्टर जोजोले चाहिँ भिडियो चाहिँ निकाल्नु छोड्दैन। मैले यो कुरा हिजो थानामा पनि भनेको छु।